आजको यो खरसाङ ब्लुमर्सले गरेको म्याराथनमा म पनि एउटा पार्टिसिपेन्ट थिएँ है। हामी भेटरनहरू थुप्रै थियो, मभन्दा बुढो बुढोहरू पनि राम्रै कुद्यो है। बाटो पनि मजाको, अलिकति गरम चाहिँ भयो नो डाउट है, तर एकदमै मजा आयो। र हिजो पनि म खासमा अस्ति नै आएको थिएँ म्याराथन भनेर हिजो आएको थिएँ। हिजो पनि म खासमा उता दर्शकवृन्दमै थिएँ र पनि अब हाम्रो यहाँ धेरै साथी पेमेन्द्रहरू साथी हो है, हाम्रो मनोज भाइहरू धेरैले मलाई अब चिनिहालेर मलाई यहाँ बोलाए पनि म आएँ पनि। हिजो इन्जोय गरेँ, फुटबल पनि मजा आयो, कोही बात छैन। हुन त कतिले भन्यो फाइनलमा लुजर टिमले 7 गोल खायो, फुटबल हो खान्छ, किनभने हामीले वर्ल्ड कपमा हेरेको हो, जर्मनीले पनि 7 खाएको, ए ब्राजिलले होइन, ब्राजिलले पनि 7 खाएको देखेको हो। हुन्छ हुन्छ, win and lose that is a part of sports. So आजको दिनमा म के भन्छु भने मेरो युथहरूलाई, म पनि एउटा I'm recovery addict, धेरैले थाहा भएकै कुरो हो है। र मलाई यो स्पोर्ट्सले धेरै नै अब मेरो रिकभरीलाई हेल्प गरेको छ। र म यङ्गस्टर्सहरूलाई मेरो म्यासेज चाहिँ त्यो छ कि तिमीहरू स्पोर्ट्स खेल, यस अफकोर्स म्युजिक पनि मजा आउँछ, तर हाम्रो समाजमा कस्तो भने म्युजिक भनेकै मात्रै पर्ने, तर अहिले लाग्छ त्यो होइन रहेछ। You can enjoy the music without drugs and alcohol also है। र मेरो विशेष यो खरसाङको आज जसले चाहिँ म्याराथन अर्गनाइज गरिदियो है, त्यसलाई चाहिँ म धेरै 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 धन्यवाद दिन्छु। र हामी दार्जिलिङको पनि धेरै नै छ है, अझै कति अन the way बाटोमा छ है, कतिजना बाटोमा छ आउँदैछ। र हामी दार्जिलिङबाट नभनेको पनि 40-50जना पार्टिसिपेट गरेको थियौँ। आज बिहान आयो कोही है, र उनीहरू अन the way छ। I think all are winners, जो पनि पार्टिसिपेट गर्यो उनीहरू विनर हो। बाटोमा हामीलाई जिस्काउने भेट छ, कुनै के भयो ओ आज स्पिड कुद, कुनै के हो तिमीलाई देखिनँ भने थुप्रै, तर don't bother about the मान्छे जो चाहिँ भन्छ भन्नु दियो, तिमी कुद, तिमी कुद्दाखेरि के हुन्छ भने तिम्रो एउटा डिसिप्लिन लाइफ हुन्छ, एउटा कति रोगहरूदेखि टाढो राख्छौ है। र पनि फेरि एकपल्ट ब्लुमर्स र यो खरसाङ युवा मोर्चालाई मेरोबाट धेरै धेरै धन्यवाद छ। र यसरी भविष्यमा पनि यस्तो खालको म्याराथन, यस्तो खालको गेम्सहरू गरिरहोस्। र एउटा कुरो मलाई के भन्नु मन लाग्छ भने मैले देख्नुमा चाहिँ अहिले चाहिँ हाम्रो पहिला जुन चाहिँ थियो है, यो म किनभने यो ग्राउन्ड जुन चाहिँ मन्टु ग्राउन्ड छ यससँग म एट्याचमेन्ट छ। आजभन्दा 93 सालमा मैले लिभर एन्ड ब्रेन ड्यामेज भन्ने टिम पनि जोइन गरेको थिएँ, त्यो निकै नै पपुलर भएको थियो है त्यो। तर अब मेरो अहिले चाहिँ के लाग्छ भने अहिलेकोमा चाहिँ ग्राउन्ड कम्ती भएको जस्तो लाग्छ, केटाहरू बिचरा खेल्नु के दोष पनि लाउनु भने जस्तो है। किनभने म अस्ति यहाँनिर एक रात बसेको थिएँ माथि भिक्टोरियाको त्यो फुटबलको दिन, त्यो दिन म बिहान यसो कुद्नु टुङ्सोमा जाँदाखेरि बाटोमा अन the way ठुल्ठुलो गाडीहरू राम्रोसँग कुद्दिनँ डिस्टर्ब। र मलाई लाग्छ हाम्रो पोटेन्सियल छ रनिङ, जस्तै प्रीतिहरू भयो, सुवर्ण भयो, हाम्रो दार्जिलिङ छिरिङ बहिनीहरू धेरै राम्रो राम्रो कुद्छ, तर हाम्रोलाई प्र्याक्टिस गर्ने राम्रो जग्गा छैन। अब कोचको त कुरै छोड्दैन, अलिक फरकै कुरो है। सँगैमा सिक्किममा देख्यौँ हामीले धेरै नै कोचहरू रहेछ, राम्रो छ। र मलाई होप छ कि हामी दार्जिलिङले पनि राम्रो गर्छ र यसरी नै गरिदिइरहोस्, अझै स्पोर्ट्सहरू गरिदिइरहोस् र युथहरूलाई अझै, किनभने आज म युथहरूलाई के पनि भन्छु भने अब यो इभेन्ट आयो आज कुद्यो भोलिदेखि बन्द गर्नु होइन, अफकोर्स आज भोलि 2-3 दिन तिमीहरू रेस्ट गर, तर कन्टिन्युटी लगा। हामीलाई हेर, हामी बुढो भइसक्यो, 60 पुग्नु आँटिसक्यो, तर डेली नै कुदिरहन्छ। हामीलाई जित्नुसँग मतलब छैन, मतलब छ जित्नु तर जित्दैन सक्दैन। तर young guys you got the lot of life ahead, तिमीहरूले सक्छौ। र फेरि पनि एकपल्ट ब्लुमर्सलाई धन्यवाद, र फेरि पनि यस्तो इभेन्ट्स गरिदिनुहोस् भन्ने म निमन्त्रण गर्छु। धन्यवाद।
अहिलेको नानीहरूलाई तपाईँको जोस दिनु पऱ्यो नि। पहिला त म पनि बिग्रलो हो, तपाईँको निसापानी खान्थेँ, रनिङमा आफै लागेर चाहिँ अहिले जोस दिएको नानीहरूलाई नबिग्रियोस् भन्ने। मेरो उमेर पुग्यो 60 वर्ष,
त तपाईँले जुन चाहिँ यो म्याराथन कहिलेदेखिको कुद्न थाल्नुभयो?
झन्डै भयो नि तपाईँको 15-16 वर्ष पुग्यो।
तपाईँको खास घर चाहिँ कहाँ हो?
मेरो छोटा पतबुङ रङ्गित स्टेट।
अनि यो जुन चाहिँ यो तपाईँले यो नानीहरूलाई जुन चाहिँ अब एउटा यत्रो 60 वर्ष पुगिसक्नु भएको छ होइन, र पनि अहिलेसम्म पनि तपाईँ कुदिरहनु हुँदैछ म्याराथन। जुन चाहिँ तपाईँले भन्नुभयो कि नानीहरूलाई, सानसानो नानीहरूलाई होइन, आउँदो जेनेरेसनलाई तपाईँले एउटा प्रोत्साहनको रूपमा, एउटा होइन, एउटा आइडलको रूपमा तपाईँले अब आफूलाई आफूलाई नै राख्नुहुँदैछ।
हजुर
र यो जुन चाहिँ नानीको अहिलेको जुन चाहिँ यो जुन प्रकारको अहिले यो अर्गनाइज हुन्छ होइन, धेरै अर्गनाइज हुन्छ म्याराथनमा है, अब यसमा चाहिँ तपाईँलाई के भन्नु छ?
हजुर हजुर हजुर। यो चाहिँ अब नानीहरू नबिग्रोस् भनेर चाहिँ अर्गनाइज गर्नु पऱ्यो नि तपाईँको।
अनि यो खरसाङ ब्लुमिङ 2020मा तपाईँले अब पार्टिसिपेट गर्नुभयो है, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर। यो त एकदमै राम्रो राम्रो लाग्यो। 2 साल भयो यहाँ आएको तपाईँको।
नाम?
मेरो नाम रोहन प्रधान।
रोहन प्रधान, कहाँ?
हजुर, म घाइबारी निवासी।
घाइबारी निवासी।
हजुर।
र तिमी त एकदम सबभन्दाखेरि सानो उमेरको होइन एउटा पार्टिसिपेन्ट हो है।
हजुर हजुर।
अनि यसमा तिमीलाई अब कहाँबाट चाहिँ तिमीले चाहिँ आयो कि म कुद्नुपर्छ भन्ने चाहिँ कहाँबाट चाहिँ?
अब त्यो त मैले घाइबारीबाटै कुद्छु भन्दै थिएँ होइन, त्यहाँबाटै स्टार्टिङ गरेको।
यो तिम्रो फर्स्ट टाइम हो?
अस्तिको पालि पनि कुदेको मैले।
अस्ति पालि पनि कुदेको थियौ।
हजुर।
अनि तिम्रो उमेर चाहिँ कति हो?
मेरो उमेर 11 इयर्स।
11 इयर्स हो।
हजुर।
तपाईँ त भेटरनमा होइन, जुन भेटरन क्याटेगोरी छ त्यसमा तपाईँ फर्स्ट आउनुभयो।
हजुर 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 हजुर।
र अब जुन यो खरसाङ ब्लुमिङमा तपाईँले पार्टिसिपेट गर्नुभयो त तपाईँलाई कस्तो महसुस भइरहेछ? अनि प्रथम स्थान ओगट्नुभयो, अब कस्तो फिल भइरहेछ?
एक हजुर हजुर।
एकदम मलाई त खुसी लागिरहेको छ, किनभने अब मेरै स्टुडेन्ट लोकलमा फर्स्ट, गाउँकै दुईजना मेरै स्टुडेन्ट हो, तिनीहरू पनि अब फर्स्ट सेकेन्ड थर्ड भएकोमा एकदमै खुसी छु। म आफै पनि अब फर्स्ट भएँ यसमा। अब सबभन्दा अब पहिला सुरु त यिनीहरूलाई अब उयो गर्छु म, पहिला सुरु त अब मेरो स्टुडेन्टहरूलाई, उहाँहरू अब फर्स्ट भयो, यस्तो अब मेहनत हो अब होइन, यिनीहरू राम्रो अब उयो गर्छ, प्र्याक्टिस गर्छ। धेरै धेरै धन्यवाद अब यिनीहरू पहिला सुरु त यिनीहरूलाई दिन्छु म आफूलाई भन्दा पनि।
अनि जुन चाहिँ यो रुट छ नि घाइबारीदेखिको लिएर मन्टिभियट ग्राउन्डसम्म, यो रुट चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर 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 हजुर, एकदमै राम्रो रुट चाहिँ खासमा म्याराथनको लागि चाहिँ यतिको खुल्ला, यस्तो यतिको डिस्टेन्स पनि एकदमै यतिको ठिक, एकदमै राम्रो, यत्तिकै हुनुपर्छ मलाई खुल्ला। अब यो त गान्तोकमा पनि यस्तै रुट छ यसरी। अब यहाँ पनि खासमा कस्तो भने 15 आवर्स पनि यताबाटै गराएकै मलाई यताबाटै ठिक लाग्छ, एकदमै राम्रो छ, राम्रो लाग्यो।
अन्त अब आउँदो भावी पिँढीहरूलाई जो चाहिँ अब अपकमिङ जेनेरेसनहरू छ होइन, जो चाहिँ अब म्याराथनमा इच्छुक छ, किनभने अहिले पनि अब एउटा 11 वर्षको नानी पनि यहाँ हामीले अब पार्टिसिपेट गरेको देख्यौँ है।
हजुर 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 हजुर।
र आउँदो जेनेरेसन जो चाहिँ म्याराथनलाई इच्छुक छ उहाँलाई के टिप्स दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब यहाँ हाम्रो प्रायः जस्तो कस्तो भने नि दार्जिलिङमा म्याराथन हुन्छ, खरसाङको प्रायः जस्तो रनर्सहरू एकदमै बेसी मात्रामा जान्छ। तर कस्तो भने एउटा कस्तो भने नि अब प्र्याक्टिस आउने बेलामा मात्रै गरेर हुँदैन। अब हामी जस्तो अब म्याराथन अब आउनु 6 महिना 7 महिना छ अगाडिदेखिको नै प्रिपेयर भएर गएको हुनुपर्छ। अन्त मात्रै त्यो म्याराथनलाई अलिकति आफूलाई कस्तो भने नि अब 15 किलोमिटरको उयो छ भने नभनेको पनि 20-25 किलोमिटर प्र्याक्टिस गरेकै हुनुपर्छ। नभनेको पनि अब हाफ म्याराथन 21 किलोमिटरको हुन्छ, 25-30 किलोमिटर प्र्याक्टिस गरेको हुनुपर्छ। अन्त मात्रै त्यो म्याराथन कुद्नु सजिलो पर्छ। अन्त त्यसरी नै अब यहाँको अब जति पनि रनर्सहरूलाई सर्वप्रथम त म के भन्नु चाहन्छु भने अब एकदमै धेरै धेरै अब उयो यिनीहरूलाई अब कस्तो भने अब राम्रो उयो गर्यो आजको रनर्सहरू सबैले कम्प्लिट गर्यो होइन। तर कस्तो भने यता प्र्याक्टिस हामी पनि गर्छौँ, हामीसँगै आएर अलिकति राम्रो यता बाहिर गएर जति पनि प्रोग्रामहरू छ तिनीहरू त्यो प्रोग्राममा चाहिँ एउटा कस्तो भने नि अब पार्टिसिपेट गरेको हुनुपर्छ। अन्त मात्रै आफूलाई कस्तो भने एक्सपिरियन्स बटुल्छ। म चाहिँ त्यो भन्छु अब आउनेहरूलाई चाहिँ यसरी नै अब गान्तोकमा हुँदैछ अब यो जनवरीमा, अहिलेदेखिको नै प्रिपेयर भयो भने अझ राम्रो हुन्छ। र कस्तो भने प्रोग्रामहरू चाहिँ गरिबस्नुपर्छ यिनीहरूले। अन्त म आज यो अब जति पनि रनर्सहरूलाई चाहिँ अब धेरै धेरै अब सब मेरोबाट चाहिँ अब कस्तो भने नि अब राम्रो उयो गर्यो अब होइन, अनुभव पनि बटुल्यो। अन्त यसरी नै उयो गरोस् अब आउनेहरूले, म चाहिँ त्यति नै भन्न चाहन्छु।
हवस्, thank you.
हुन्छ, thank you.
जो चाहिँ मेल क्याटेगोरीमा तपाईँ फर्स्ट आउनुभयो है, अनि सर्वप्रथम तपाईँको शुभ नाम भनिदिनुहोस्।
हजुर, मेरो शुभ नाम चाहिँ विकास भुजेल हो।
कहाँबाट?
म खास चाहिँ मेरो घर चाहिँ कालिम्पोङ हो, तर म दार्जिलिङ गान्तोकमा लङ डिस्टेन्स एकाडेमी उयसमा बसेर प्र्याक्टिस गर्छु। र यहाँ लास्ट इयर पनि, बिफोर लास्ट इयर पनि आएको थिएँ, विनरै भएको थिएँ, तर योपालि नै आएँ।
अरे यो त अब थर्ड टाइममा आउनु त ह्याट्रिक हुने रहेछ।
हजुर हजुर हजुर, होइन थर्ड टाइम त्योभन्दा पहिला पनि गराएको थिएँ नि, 18, 19, 20मा तिनटैमा।
ए ए अच्छा अच्छा,
हजुर, तिनटैमा फर्स्टै भइरहेको छु।
ओके।
र जति हजुर जति नै अब तपाईँहरूले अर्गनाइज गरेर अब राम्रो ढङ्गमा आजको यो जुन चाहिँ यो जति नै यो पार्टिसिपेटहरू गर्ने थियो उनीहरू सबैले गरिदियो होइन। अब सबैले जित्छ भन्ने त छैन, यहाँ आएर पार्टिसिपेट गर्नु पनि ठुलो कुरा हो होइन। हार जित त अब हुन्छै हुन्छ गेममा।
यो जुन चाहिँ यो रुट थियो नि तपाईँको घाइबारीदेखिको लिएर यहाँ मन्टिभियट ग्राउन्डसम्म होइन, यो रुट तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर, रुट त अब राम्रै हो, यतिको ठिकैको हो, साह्रै अप पनि होइन, अब त्यति साह्रो हिल पनि होइन, यो ठिकैको हो। अब यो सजिलै, म चाहिँ सजिलै भन्छु, इजी नै जस्तो। कति जग्गामा अब अप हुन्छ, बेसी अप हुन्छ होइन, तर यहाँ चाहिँ त्यति साह्रो होइन, अब ठिकैको, यतिको चाहिँ अप भन्दैन यसलाई, ठिकैको। हजुर, हुन्छ हुन्छ, thank you.
ल ल, तपाईँलाई पनि कङ्ग्रेचुलेसन। First र बहिनीको शुभ नाम अनि कहाँबाट?
अञ्जली सुब्बा, गान्तोकबाट।
गान्तोकबाट।
हामी चाहिँ एकाडेमीमा बस्छौँ, आरबी सुब्बा लङ डिस्टेन्स एकाडेमीबाट आएको हामी।
र फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन है, Female क्याटेगोरीमा तपाईँ फर्स्ट आउनुभयो।
Thank you. हजुर,
र यो जुन चाहिँ यो खरसाङ ब्लुमिङ 2020 को यो जुन चाहिँ म्याराथन जुन चाहिँ यो थियो आज होइन, अर्गनाइज भएको थियो, अब यसमा तपाईँलाई के भन्नु छ?
एकदमै राम्रो अर्गनाइज गर्नेहरूलाई चाहिँ thank you दिनु चाहन्छु, धन्यवाद, किनकि एकदमै राम्रो अर्गनाइज गर्नुभयो। रुट पनि एकदमै राम्रो थियो, राम्रो प्रकारले गर्नुभयो है, उनीहरूलाई thank you so much भन्न चाहन्छु।
अनि हामी देख्छौँ नि कि लाइक ज्यादा जस्तो जति पनि फिमेलहरू हुनुहुन्छ होइन, उहाँहरूले अब ज्यादामा ज्यादा जस्तो जति पनि पार्टिसिपेन्टहरूमा हामीले मेल भन्दाखेरि फिमेल चाहिँ एकदमै कम्ती देख्छौँ पार्टिसिपेन्टहरू है। अनि अब तपाईँलाई जो चाहिँ इच्छुक छ यो म्याराथनमा इच्छुक छ र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जो चाहिँ अब इच्छुक छ उहाँलाई चाहिँ अब कसरी अब तपाईँले मोटिभेट गर्न चाहनुहुन्छ एज अ म्याराथन?
म चाहिँ उहाँहरूलाई भन्छु एकदमै अब रनिङै मात्रै गर्नुपर्छ भन्ने पनि छैन है, एउटा कुनै गेममा पार्टिसिपेट गरेर आफ्नै इच्छा हो, एउटा गेम पक्रेर गरेर राम्रोसँगले गर्नु है। अब रनिङ गर्नु त अब उनीहरूलाई साह्रो नै लाग्छ होला है, तर अब एउटा गेम पक्रेर आफूले एउटा गऱ्यो भने चाहिँ राम्रो हो। अब यस्तो अब बिग्रिने, अब प्रायः नानीहरू अहिले यस्तो बिग्रिने उयसपट्टि हुन्छ है। अब यस्तो स्पोर्ट्समा छ भने चाहिँ अब बिग्रिन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। उनीहरूलाई पनि भन्छु कि अब रनिङै मात्रै नगरे पनि एउटा कुनै गेम खेलेर है मजाले अब राम्रोसँगले गऱ्यो भने चाहिँ राम्रो हुन्छ उनीहरूलाई पनि, म चाहिँ त्यही भन्न चाहन्छु।
अनि यो जुन चाहिँ यो तपाईँको यो रुट थियो नि घायाबारीदेखिको लिएर यहाँ के भन्छ उयसम्म माउन्ट टिबेट ग्राउन्डसम्म, र यो रुट चाहिँ अब तपाईँलाई कस्तो लाग्यो, सजिलो लाग्यो कि साह्रो लाग्यो?
रुट त अब हामी हिलमा अब प्र्याक्टिस गर्नेहरूलाई त अब ठिकैको, अब बेसी टफ पनि होइन है हामीलाई त्यस्तो, अब किनकि हामी हिलमै प्र्याक्टिस गरिरहने अब त्यो बानी भएर हामीलाई त्यस्तो टफ चाहिँ भएन। अब बाहिर अब अरूहरूलाई चाहिँ कस्तो लाग्यो त्यो चाहिँ याद भएन है, हामीलाई चाहिँ ठिकै लाग्यो मलाई चाहिँ।
ल thank you.
हुन्छ, thank you so much तपाईँहरूलाई।
र बहिनीको शुभ नाम अनि कहाँबाट?
मेरो नाम रोजी प्रधान, म सिबिटा टितिरी ग्राउन्डबाट।
हजुर, जुन चाहिँ यो लोकल क्याटेगोरी थियो, त्यो लोकल क्याटेगोरीमा तपाईँ अब प्रथम स्थान ओगट्नुभयो है। यो तपाईँको फर्स्ट टाइम हो?
हजुर,
हजुर, कस्तो महसुस भइरहेछ?
राम्रै, हजुर, ठिकै।
ठिकैको। अनि यो जुन चाहिँ यो रुट थियो नि, यो रुट कस्तो लाग्यो? अब फर्स्ट टाइम रनर्सहरूलाई त अलिकति अब साह्रै नै पर्ला जस्तो छ है, कस्तो चाहिँ लाग्यो जुन चाहिँ यो घायाबारीदेखिको लिएर मन्टिभियट ग्राउन्डसम्म जुन चाहिँ यो रुट थियो,
साह्रै नै पऱ्यो।
साह्रै नै पर्ला। अनि अब आउँदो दिनहरूमा चाहिँ के अब यो तपाईँ यही स्पोर्ट्सलाई नै अघि बढाउन चाहनुहुन्छ यही म्याराथनमै?
हजुर,
Okay, thank you.
हुन्छ, thank.
Aruna Chhetri, Vivek Sharma, open category Vivek Sharma, Pranam Chhetri, Raju यहाँ बस्नु पर्यो चुपचाप। Third position Gopal Raj. तपाईँले मारिदिने जोडले भाइलाई अलिकति गाडीको प्रब्लम भएर हामीले छिटो गरिदिइहालेको। सेकेन्ड हुनुभएको छ Ganga Hang Subba, Ganga Hang Subba second open category boys. अनि ओपन क्याटेगोरी बोइजमा आउनु भएको छ फर्स्ट विकास भुजेल। जोरदार थपडी मारिदिएर उहाँलाई स्वागत जनाइदिने, सबैले जोरदार थपडी मारिदिने। ओपन क्याटेगोरी गर्ल्स डिभिजनमा थर्ड हुनुभएको छ वन्दना सुब्बा। गर्ल्स क्याटेगोरीमा ओपन क्याटेगोरीमा गर्ल्स डिभिजनबाट सेकेन्ड हुनुभएको छ सम्झना सुब्बा, सम्झना सुब्बा। फर्स्ट हुनुभएको छ ओपन क्याटेगोरीको गर्ल्समा अञ्जली सुब्बा, अञ्जली सुब्बा। उहाँ long distance academy RB Chhetri गुम्बाबाट आउनु भएको रहेछ। आरबी